आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आज मैले जन्म कुण्डलीमा अथवा जन्मदाखेरि एउटा जातक जन्मिँदाखेरि कुन ग्रहहरू कस्तो अवस्थामा बसेका छन् र त्यो ग्रहले कस्तो किसिमको असर पार्छ उसको जीवनमा भन्ने बारेमा मैले एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। आजको विषय रहेको छ योगिनी दशा फलम। सूर्यादि 9वटा ग्रहहरूको 8वटा दशाहरू हुन्छन्। त्यो 8वटा दशा चाहिँ हरेक ग्रहको आफ्नो दशा हुन्छ र दशा अवधि पनि फरक फरक हुन्छ। जम्मा यो योगिनी दशा फलममा तपाईको जम्मा 36 वर्षको समयमा दशा चलिरहेको हुन्छ र 36 वर्षपछि अटोमेटिकली त्यो रोटेसन भएर जान्छ। त्यस्तो म यहाँहरूलाई ढिला नगरिकन कुन ग्रहको कुन दशा, सूर्यको कुन दशा, चन्द्रमाको कुन दशा, त्यो म क्रमशः यहाँहरूलाई बताउन गइरहेको छु र यसका शुभ फल र अशुभ फलको बारेमा पनि म यहाँहरूलाई बिस्तारै पस्किँदै जानेछु। आज चाहिँ मैले पिङ्गला दशाको शुभ या अशुभ फल, पिङ्गला दशा लगायो भने के हुन्छ भन्ने बारेमा म बताउँछु। त्योभन्दा पहिला म सामान्य परिचय दिन गइरहेको छु। जस्तो सूर्यको पिङ्गला दशा हुन्छ, यसको वर्ष अवधि भनेको जम्मा 2 वर्ष हुन्छ। चन्द्रमाको मङ्गला हुन्छ, यसको 1 वर्ष हुन्छ। मङ्गलको भ्रामरी दशा हुन्छ, यसको अवधि भनेको 4 वर्ष हुन्छ भने बुधको भद्रिका दशा हुन्छ, बुधको 5 वर्ष, भद्रिका दशा चाहिँ 5 वर्ष हुन्छ। बृहस्पतिको धान्य हुन्छ, यो 3 वर्ष यसको दशा अवधि हुन्छ। शुक्रको सिद्धा हुन्छ, यो 7 वर्ष यसको दशा अवधि हुन्छ। शनिको उल्का हुन्छ, यो चाहिँ 6 वर्ष हुन्छ। राहु र केतुको चाहिँ सङ्कटा दशा हुन्छ, यसको वर्ष अवधि 8 वर्ष हुन्छ। यो दशा चलेको बेलामा मान्छेको कुण्डलीमा हामीले हेर्छौँ योगिनी दशा फलमा चाहिँ कुन दशा चलिरहेछ र त्यसले कुन ग्रहलाई कसरी अप्ठ्यारो पारिरहेछ अथवा कुन जातकलाई कसरी अप्ठ्यारो पारिरहेछ र त्यसका उपायहरू के के हुन्, हरेक ग्रहहरूको आफ्नो आफ्नो उपचार विधि पनि छ। म यहाँहरूलाई विस्तृत रूपमा पछि बताउँदै जानेछु। आज मैले सूर्य ग्रहको पिङ्गला दशा फल हुँदाखेरि कस्तो दशा लाग्दाखेरि कस्तो अशुभ फल अथवा कस्तो फल प्राप्त हुन्छ भन्ने बारेमा म यहाँहरूलाई व्यक्त गर्न जान्छु। जस्तो एकदम दुःख कष्ट हुन्छ, कुलमा रोगको वृद्धि हुन्छ, होइन, व्याकुलता, एकदम चिन्तायुक्त हुन्छ, स्वजनसँग कलह झगडा भइरहन्छ। अनि यो पिङ्गला दशाको चाहिँ सुरुको वर्षमा चाहिँ अलिकति सुखद फल दिन्छ भने जम्मा 2 वर्षको हुन्छ, अन्त्य वर्षमा चाहिँ यसले अलिक दुःख फल दिन्छ भन्ने पनि गरिन्छ। र यो सूर्यको दशा भएको कारणले पिङ्गला दशामा यदि तपाईहरुको जन्मकुण्डलीमा त्यस्तो छ भने सूर्यको चाहिँ विभिन्न विधिहरूद्वारा त्यो दशालाई शान्त गर्न पनि सकिन्छ। हस्त दर्शकवृन्द, आजलाई यो महत्त्वपूर्ण जानकारी सहित बिदा दिनुहोस्। नमस्कार।